भाइरल के भयो, भाइरल रहेछ यो ठाउँ त। आमामामा,
एकदमै मस्त ठाउँ रहेछ यो ठाउँ चाहिँ। अनि यो चाहिँ धरान र मोरङको सिमानामा छेउमा पर्छ। अनि यहाँ चाहिँ यो पुरै यो ठाउँ चाहिँ एकदमै भाइरल भइसकेको रहेछ। यहाँनिर काँसहरू फुलेर है वरपर बिचमा बाटो दामी हुन्छ यहाँ। तपाईँहरू सबैजना आउनु होला, एकचोटि भिडियो बनाउनु होला, टिकटक बनाउनु होला सबैजनाले। दामी छ है यो ठाउँ चाहिँ है।
हेलो, welcome छ सामसाङ भ्लगमा सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आजको मेरो यात्रा चाहिँ धरानदेखि मोरङ केराबारीसम्म हुन्छ। अनि के कस्तो हुन्छ भिडियोमा देखाउने छु। अनि तपाईँहरूले पनि सामसाङ भ्लगरलाई माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। अनि भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। आजको भिडियो चाहिँ सुरु यसरी हुन्छ है त। यहाँ चाहिँ हल्का हल्का पानीहरू पनि परेछ। अनि माथि चाहिँ म हिँडेको बेला पानी परेको पनि थिएन। यहाँदेखि चाहिँ पानी टक्क, यहाँदेखि चाहिँ फेरि बबालै पानी परेछ क्या, निकै ठुलो पानी परेर पनि रहेछ क्या होइन। अनि यहीँ धरानमा पनि परतिर पर्छ, वरतिर पानी पर्दैन क्या। अहिले चाहिँ म यहाँ धरानमै छु। अब यहाँदेखि चाहिँ म चाहिँ केराबारी जानुपर्ने हुन्छ, केराबारी मोरङ। त्यही भएर अब उतातिर चाहिँ पानी पर्दैछ कि छैन थाहा छैन मलाई। यो मेरो झन्डाको हालत पनि यस्तो भयो क्या। यहाँतिर चाहिँ उपरै पानी परेछ कि अब आज पानी परेर सनापछि अब चाहिँ रहिँदै पनि हुन्छ क्या पानी। यस्तो छ। तल्लो बाटो म जान्न, आज यो माथिल्लो बाटो जान्छु। ए ए ए ए ए झर्दैछ त हौ। यतै सेउती पुल आइपुग्यो टक्कले। खोइ अनि यहाँ त फेरि पानी नै छैन। खोला सेउती खोला यत्रो पहिरहेछ, बगिरहेछ यो सेउती खोला पुरै। वाह क्या दामी देखिएको यार यहाँ पारीको डाँडा हेर्दा। तर अहिले धुम्म भएर उज्यालो मजाले के भन्छ खुल्ला भएको भए चाहिँ दामी देखिन्थ्यो होइन हौ। ल ठिक छ, घुमाउनु पाइन्छ जतै पनि। यहाँ चाहिँ रहेछ नि त टिकटक बनाउने ठाउँ त। ओइ आमामामामा, बबाल छ बबाल। टिकटक बनाउने ठाउँ हेर्दा यहाँ रहेछ नि त नि। बाबा खतरा ठाउँ रहेछ त यहाँ त, पुरै भाइरल भइसकेको रहेछ यार। सबजनाले टिकटक बनाउँदो रहेछ, फोटो खिच्दो रहेछ। ए वाह क्या दामी रहेछ यार, मान्छे नै मान्छे रहेछ नि त यहाँ त पुरै। आमामा बाइकै राखेर यार यस्तो भिड रहेछ अनि। आमा टन्नै रहेछ नि त मान्छे। आमामा भाइरल के भयो, भाइरल रहेछ यो ठाउँ त। आमामामा दामी रहेछ यो ठाउँ है। बाबा बाबा धेरै खतरा ठाउँ पो रहेछ त यार। अब दिउँसो त यहाँ मान्छे कति होला अहिले पो यति यति छ मान्छे अहिले नै यति रहेछ है। अब चाहिँ लास्ट रहेछ यार। बाबा
मस्त छ है ठाउँ यो ठाउँ चाहिँ। तपाईँहरू पनि आउनु होला एकचोटि घुम्नको लागि, दामी छ एकदमै। यो ठाउँमा एकदमै भाइरल भइसकेको रहेछ। यो ठाउँ चाहिँ बुढी खोला तर्ने बित्तिकै आउँछ धरानदेखि जाँदा चाहिँ। अनि धरान र यो केराबारी मोरङको बिचमा पर्छ। यहाँ चाहिँ टन्नै मान्छे आउँदो रहेछ। अहिले चाहिँ गइसक्नु आँट्यो मान्छेहरू सबैजना। यहाँ चाहिँ निकै मान्छेहरू भिड हुँदो रहेछ। अनि टिकटकहरू प्रायः बनाउन आउँदो रहेछ। अहिले चाहिँ रात पऱ्यो, त्यही भएर मान्छेहरू गइसक्नुभयो।
यहाँ चाहिँ यस्तो छ। अहिले चाहिँ हामी यो केराबारी मोरङमा यसरी यो चाहिँ काँस फुलेर टन्नै जतासुकै यस्तो भइरहेछ। यहाँनिर यस्तो फुलेको छ धेरै, यस्तो छ। अब म चाहिँ अलिक राति भएर त्यति राम्रो खिच्न पाइएन, दामी छ जसै।
मस्त छ यहाँको मौसम है। सबै भिडियो सिडियो बनाएर टिकटक बनाएर फर्किसके। दामी छ। रात पऱ्यो नि त तर अहिले। ल अब चाहिँ हामी रात पनि पऱ्यो, अब निस्किनु पर्ने हुन्छ यहाँदेखि चाहिँ। तपाईँहरू पनि आउनु होला, यहाँ मस्त छ भिडियो, दामी हुन्छ, सबैजना आउनु होला। यहाँ चाहिँ सबजना मान्छेहरू गइसक्यो, यस्तो छ है यहाँको चाहिँ। सबैजना यो केराबारीको के भन्छ, यो केराबारी छेउ यो धरान र के मोरङकै सिमाना पर्छ यहाँ चाहिँ। मान्छेहरू अझै रातै सन्चो है। वाह दामी छ, टिकटक बनाउनेको लहर त छ यहाँ। हेर्नु त, यहाँ त पुरा भाइरल रहेछ नि त यो ठाउँ त। आमामामा। ल अब हामी चाहिँ यहाँदेखि धरान लाग्नुपर्ने हुन्छ। यता भने केराबारी, यतादेखि चाहिँ धरान पुगिन्छ। घुमियो हेरियो, तर अलि ढिलो आइयो, त्यही भएर नमजा भयो। भिडियो चाहिँ के कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला, सामसाङ घर सब्सक्राइब गरिदिनु होला। यहाँदेखि चाहिँ म धरान प्रवेश गर्दैछु। Bye bye Kerabari Morang, I love you Dharan, bye bye. आजलाई भिडियो चाहिँ यति नै है। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा।